फोहोर लागेछ पकाइ। यो तपाईँले के गर्नु भएको? के होइन, फोहोर रहेछ त्यसैले पुछेको। अनि थुकले पुछ्नुपर्छ त? फोहोरी आइमै।
त्यसरी नभन्नु बुहारी, हाम्रो पनि त इज्जत छ।
सबैभन्दा पहिला त तपाईँ मलाई बुहारी नभन्नुहोस्। र बाँकी रह्यो इज्जतको कुरा, अर्काको घर ढुकेर खाने त कुकुर हुन्छ र कुकुरको कुनै पनि इज्जत हुँदैन।
हेर शिला, मेरो कुरा त सुन।
चुप लाग तिमी। यिनीहरूको सङ्गतमा लाग्यो भने त यो अभिषेक पनि तिमी जस्तै हुन्छ, अलिकति खुसीको लागि पनि बेचिने।
शिलाजी, यो
डाक्टर, तपाईँलाई हाम्रो घरको कुरामा बोल्ने कुनै पनि अधिकार छैन।
ठिक भन्नुभयो, तर घरको कुरालाई आफैले अरूको अगाडि सुनाएपछि त्यो कुरा अरूले पनि बोल्छन्। बिर्सनुभयो, जुन बच्चा जन्मिएपछि आफ्नो फिगर बिग्रन्छ भन्ने लागेर गर्भमै मार्नको लागि म भएको ठाउँमा आउनुभएको थियो, आज त्यही बच्चाको भविष्यको चिन्ता लाग्यो होइन?
डाक्टर,
यो मान्छे हो, यो मान्छे जसले जुम्ले हात जोडेर शिला असल बुहारी बन्न नसके पनि असल आमा बनुन् भनेर मसँग यो बच्चाको जीवन माग्नु भएको थियो। त्यसैले त आज यो बच्चा जिउँदो छ।
तिम्रो बकवास धेरै सुने। Now you get out.
तिमीहरू जस्तो जन्तुको घरमा बस्नु पनि छैन मलाई। जाउँ हिँड छोरा।
तैँले गर्दा आज सारा समाजको अगाडि मेरो खानदानको बेइज्जत भयो। त्यसैले त अहिले यतिखेरै निस्की, निस्की त निस्किहाल।
निस्किन्छौ। हामीले त बुढेसकालमा छोराको मुख हेरेर बाँच्ने भनेका थियौँ, अलि धेरै नै बाँचेछौँ। राम, हामीसँगै जान्छस् कि?
बुवा, जुन गरिबीमा म बाँचेँ त्यो म मेरो छोरालाई दिन चाहन्न। उसलाई त म संसारको हरेक खुसी दिन चाहन्छु।
ठिक भनिस् बा तैँले। छोरालाई राम्रो मान्छे बनाउनु, ठुलोभन्दा ठुलो मान्छे बनाउनु, जस्तो सुकै बनाउनु, तर आफू जस्तो चाहिँ नबनाउनु है, नबनाउनु। नत्र बुढेसकालमा तैँले पनि हामीले जस्तै दुःख पाउलास् बा, हामीले जस्तै दुःख पाउलास्। जाउँ।
हजुरबाबा मलाई छोडेर नजानुस्, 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 हजुरबा।
बाबु, रामायणमा बाउको लागि छोरा वनवास जान्छ, तर यो कलियुगमा छोराको लागि बाउ वनवास जान्छ, बाउ वनवास जान्छ।